सबैलाई जय मसीह, ख्रीष्ट येशूको नाउँमा। हामी यसरी भेट्न भएको पनि थुप्रो हप्ता भइसक्यो, तर पनि हामी यसरी अडियोद्वारा, भिडियोद्वारा, मोबाइल, इन्टरनेटद्वारा हामीले यसरी परमेश्वरको वचन सुनेर आशिष पाइरहेका छौँ। अनि आजको यो समयमा म हजुरहरूसँग यो अडियोद्वारा बोल्दैछु परमेश्वरको वचन जुन समय हामीलाई दिनुभएको छ परमेश्वरले, प्रभुलाई धन्यवाद होस्। हामी यो आशा गर्दछौँ र हामी यो प्रार्थना गरिरहेका छौँ कि परमेश्वरले हामीलाई फेरि त्यो दिनहरू दिनुहुनेछ जसरी हामी गएका वर्षहरूमा एकसाथ प्रभुको महिमा गर्थ्यौँ, त्यसरी नै हामी फेरि भेट हुनेछौँ। हामी यो आशा गर्दछौँ र हामी यो पनि आशा गर्दछौँ कि हामी हाम्रा जनहरूलाई परमेश्वरले सुरक्षित राख्नु भएको छ भनेर हामी यो विश्वास गर्दछौँ। हुन्छ, हामी ढिलो नगरिकन यो समयमा हामी वचनतर्फ जानेछौँ। तपाईँहरूको निम्ति आत्मिक भोजन परमेश्वरको वचन लिएर आएको छु। तपाईँसँग यदि बाइबल छ भने तपाईँले खोल्न सक्नुहुन्छ, यदि छैन भने तपाईँले सुन्न पनि सक्नुहुन्छ, तपाईँले टिप्न पनि सक्नुहुन्छ र आफ्नो व्यक्तिगत अध्ययनहरूमा बाइबल प्रचार गरिएका हरेक वचनहरूलाई आफूले व्यक्तिगत अध्ययन पनि गर्न सक्नुहुन्छ। हुन्छ, हामी सबैभन्दा पहिला म हजुरसँग केही पदहरू पढ्न चाहन्छु। तपाईँहरूले मसँग पल्टाउन पनि सक्नुहुन्छ र सुन्न पनि सक्नुहुन्छ। हामी उत्पत्ति 2 अध्यायमा पल्टाउनेछौँ र 1 देखि 3 सम्म हामी त्यहाँ पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसरी आकाश र पृथ्वी अनि तिनीहरूको सम्पूर्ण जमानतको सृजना सिद्धियो र अनि सातौं दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनु भयो। अनि सातौं दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामहरूबाट विश्राम लिनुभयो। अनि परमेश्वरले सातौं दिनमा आशिष दिनुभयो र यसलाई पवित्र तुल्याउनु भयो, किनकि त्यही दिन उहाँले आफ्नो सबै कामबाट विश्राम लिनुभयो जो परमेश्वरले सृष्टि गरेर बनाउनु भएको थियो। यसै गरी हामी नयाँ करारबाट पनि पढ्नेछौँ। मत्ती 11:28 हामी हेर्न सक्छौँ, 28 देखि 29 सम्म हामी हेर्न सक्छौँ। तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मत्तीको पुस्तकमा हामी पल्टाउनेछौँ। त्यहाँनिर मत्ती 11:28 हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, 28, 29 हामी पढ्नेछौँ। हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख, मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ। आमेन। हैन, परमेश्वरले हामीलाई यो वचनमा आशिष गर्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ छोटो, अनि बाँकी समयतर्फ हामी जानेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको यो समयको लागि, जुन तरिकाले हामीलाई प्रभु तपाईँले आशिषित गराइराख्नु भएको छ, तपाईँले अझ आशिष गर्नुहोस्। प्रभु, तपाईँको वचनले आफ्ना जनहरू जहाँ छन् तपाईँ प्रभुले उहाँहरूको जीवनमा यो वचनद्वारा काम गर्नुहोस्, सिकाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँले दिनुभएको वचनको लागि, मननको लागि तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले हामीलाई विश्रामको दिन दिनुभयो। हुन त अहिले हामी निकै विश्राममा बसिरहेका छौँ लकडाउनमा, होइन? आफ्नै घरमा यति विश्राम, यति विश्राम लाग्छ हामीलाई। विश्राम भन्ने शब्द सुन्ने बित्तिकै रिस उठ्न थालिसक्यो होला, होइन? कति हामी यति विश्राम गरिसक्यौँ कि होइन, विश्राम गर्दा गर्दा थाकेर विश्राम गरिरहेको अवस्थामा पुगिसक्यौँ होला हामी, होइन? त्यसै कारणले परमेश्वरले यहाँ हामीले बाइबल पढे अनुसार चाहिँ, बाइबलले भनेअनुसार परमेश्वरले चाहिँ विश्राम दिन बनाउनु भयो। अनि हामी यो जान्दछौँ परमेश्वरले विश्राम दिन चाहिँ किन बनाउनु भयो। अनि उहाँ त परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरलाई विश्रामको के आवश्यकता पर्दथ्यो र परमेश्वरले विश्राम दिन बनाउनु भयो? किन आरामको आवश्यकता परमेश्वरलाई भन्ने प्रश्न पनि आउन सक्छ। प्रिय, हामी यो जान्दछौँ परमेश्वरले यो विश्राम दिन उहाँको निम्ति होइन, तर उहाँसँग सङ्गति गर्ने मानिसहरूको निम्ति चाहिँ बनाउनु भयो भन्ने हामी बुझ्न सक्दछौँ है। परमेश्वरलाई विश्रामको आवश्यकता छैन, तर परमेश्वरसँग भेट गर्ने मानिसहरूलाई चाहिँ विश्रामको आवश्यकता छ। हामी कुनै पनि समय चाहिँ बाइबलले भनेअनुसार चाहिँ हामी दुईटा मालिकको सेवा गर्न एकैचोटि सेवा गर्न सक्दैनौँ। हामी काममा रहँदा र हामी फुर्सदमा रहँदाखेरि चाहिँ हामी एउटै मालिकको सेवा गर्न सक्दैनौँ। तर हामीले काम गर्दा एउटा मालिकको सेवा गरिरहेका हुन्छौँ भने फुर्सदमा रहँदा हामीले एउटा मालिकको सेवा गरिरहेका हुन्छौँ। त्यसरी नै परमेश्वरले यो विश्राम दिन चाहिँ उहाँको नजिक हुनको निम्ति, उहाँसँग भेट गर्नको निम्ति, उहाँसँग बोल्नको निम्ति, उहाँसँग समय बिताउनको निम्ति उहाँले हाम्रो निम्ति यो विश्रामको दिन बनाउनु भएको छ प्रिय। अनि मलाई लाग्छ यो लकडाउन पनि हामीले यहीसँग सम्बन्धित लिएर हामीले आजको वचनहरूलाई अझ अगाडि बढाउनु छ। अनि परमेश्वरले यो अवस्था किन आउन दिनुभयो? आज संसारमा हेऱ्यौँ भने हैन, सयौँ देशहरू चाहिँ लकडाउनमा छन्। एक हिसाबले भन्दा मानिसहरू घरदेखि बाहिर निस्किरहेको अवस्थामा छैन, उनीहरू घरभित्रै बसिरहेका छन्। एक हिसाबले भन्दाखेरि हामी भन्न सक्छौँ विश्राम लिइरहेका छन्, हैन, विश्राम गरिरहेका छन् भन्न सक्छौँ है, अथवा आराम गरिरहेका छन् पनि भन्न सक्छौँ है। अनि परमेश्वरले यो चाहिँ व्यर्थमा हुन दिनु भएन, पक्कै पनि यसमा कुनै पनि उद्देश्य छ है। परमेश्वरले यो महामारी ल्याउनु र मानिसहरूलाई भित्र बस्नको निम्ति चाहिँ विश्राम गर्नको निम्ति यो ल्याउनुको कारण चाहिँ परमेश्वरको पक्कै पनि कुनै उद्देश्य छ, जो हामी अहिले सायद बुझ्न नसकौँला, एक दिन हामी अवश्य पनि बुझ्न सक्छौँ है। अनि अघि नै पढेको पद अनुसार मत्ती 11:28-29 सम्म यहाँ पनि परमेश्वरले भन्नुभएको छ, हे थाकेका र बोझले दबिएका हो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु हैन। परमेश्वरले चाहिँ यहाँ पनि विश्राम लिनको निम्ति बोलाउँदै हुनुहुन्छ है। उत्पत्तिको अध्यायमा विश्राम बनाउनु भयो भने यहाँनिर चाहिँ बोलाउँदै हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। अनि यो चाहिँ जो व्यक्ति परमेश्वरमा विश्राम लिन आउन चाहन्छ त्यो व्यक्तिको लागि चाहिँ बोलावट है। आमेन भन्नुहुन्छ? आमेन है। परमेश्वरले हामी हरेक थाकेकाहरूलाई विश्राम लिनको निम्ति बोलाउँदै हुनुहुन्छ। गएका वर्षहरूमा हेरौँ न, हामी कति दौडधुप गर्दै थियौँ, सेवकाई भन्दै थियौँ, व्यापार भन्दै थियौँ होइन, यता दौडिने उता दौडिने, काम होइन, धन्दा, विभिन्न कुराहरू भन्दै थियौँ। तर यो समयमा हेर्नुहोस् त, संसार शान्त छ है, वातावरण शान्त छ होइन। हामी रोडहरूमा पनि धेरै त्यस्तो गाडीहरू गुडेको देख्दैनौँ होइन, एकदम डिस्टर्ब भएको हामी देख्दैनौँ, कति शान्तमय छ। अनि घर परिवारहरू पनि एकअर्का बाहिर निस्केको हामी देख्दैनौँ, तर कति शान्त देखिरहेका छौँ होइन। परमेश्वरले यो हुन दिनुभयो है, विश्रामको दिन हुन दिनुभयो। हुन त परमेश्वरले यो दिन नै विश्रामको दिन भनेर बनाउनु भएन, तर हामी यसलाई विश्रामको दिनमा लिन सक्छौँ, किनभने परमेश्वरले यो दिन चाहिँ हाम्रो निम्ति असल गर्नको निम्ति हाम्रो निम्ति उहाँले यो बनाउनु भयो भने हामी विश्वास गर्न सक्छौँ होइन। त्यसै गरी हामी चाहिँ यो विश्रामको दिन हामीलाई दिनुभएको छ होइन, किनभने हाम्रो निम्ति चाहिँ विश्राम आवश्यकता छ है। हामी मेहनतले बोझले दबिएका हुन्छौँ होइन, मेहनत गरेर चाहिँ हामी एकदम लादिरहेका हुन्छौँ, अनि त्यो अवस्थामा चाहिँ हामीलाई विश्रामको आवश्यकता पर्छ होइन। हुन त हामी कुनै ठाउँमा गएर विश्राम गर्न सक्दैनौँ, किनभने साँचो विश्राम चाहिँ केवल येशू ख्रिस्टमा, केवल परमेश्वरमा मात्र हामी पाउन सक्छौँ है। अनि त्यो विश्राम है, त्यो अनन्तको विश्राम है, त्यो एकदम आनन्ददायक विश्राम परमेश्वरले हाम्रो निम्ति दिने प्रतिज्ञा गर्दै हुनुहुन्छ। अनि यहाँ 29 पदले भनेअनुसार मत्ती 11:29 पदले भनेअनुसार चाहिँ यहाँ हामी हेऱ्यौँ भने मेरो जुवा आफूमाथि राख र मबाट सिक भन्दै हुनुहुन्छ होइन। अनि किनकि म नम्र हृदयमा दीन छु अनि तिनीहरूले आफ्नो मनमा विश्राम पाउनेछ होइन। हाम्रो मनमा है, हाम्रो शरीरलाई मात्र होइन, हाम्रो मनलाई, हाम्रो हृदयलाई पनि विश्रामको आवश्यकता छ। अनि हामी चाहिँ यसरी बसेर यो लकडाउनमा चाहिँ यत्तिकै बसेर सुतेर विभिन्न कुराहरू हेरेर चाहिँ विश्राम लिनको निम्ति परमेश्वरले भन्दै हुनुहुन्न, तर हाम्रो सम्बन्ध परमेश्वरसँग गाँसिएर, परमेश्वरसँग हामी बोलेर, परमेश्वरसँग हाम्रो सम्बन्ध अझ गहिराएर चाहिँ परमेश्वरले विश्राम लिने कुरा गर्दै हुनुहुन्छ है। हामी हिब्रूको पुस्तकमा पनि हेर्नेछौँ, हिब्रू 4 अध्यायमा हामी हेर्नेछौँ। यहाँनिर बाइबलमा अझ यहाँ हामी पढ्यौँ भने हामीले यहाँ पनि पाउन सक्छौँ प्रियहरू। हिब्रू 4 हामी जानेछौँ 9 देखि, यहाँ यसरी लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। 9 देखि म पढिदिनेछु। यसकारण परमेश्वरका जनहरूका निम्ति विश्रामको दिनको विश्राम बाँकी नै छ, किनकि जसले उहाँको विश्राममा प्रवेश गरेको छ परमेश्वरले आफ्ना कामबाट विश्राम लिए झैँ उसले पनि आफ्ना कामहरूबाट विश्राम लिएको छ। आमेन है। परमेश्वरले हेर्नुहोस् त, अहिले हामी विश्राममा छौँ, हामी काममा लादिरहेका थियौँ होइन। विभिन्न क्षेत्रका मानिसहरू मण्डलीमा आउँदछन्, विभिन्न काम गर्ने मानिसहरू, व्यापार गर्ने मानिसहरू होइन, विभिन्न खालका मान्छेहरू मण्डलीमा आउँछन्। अहिले हेर्नुहोस् त, सबै मानिसहरू चाहिँ एक हिसाबले भन्दाखेरि शरीरको विश्राममा छ है। हुन त हामी आत्मिक विश्राममा पनि छौँ, यो समयमा सङ्गति पनि गरिरहेका छौँ, परिवारसँग मिलेर सङ्गतिहरू पनि गरिरहेका छौँ। तर परमेश्वरले हामीलाई होइन आत्मिक विश्राम दिनको निम्ति है, अझ उहाँसँग गहिरिनको निम्ति यो समयहरू हाम्रो निम्ति प्रबन्ध गर्नुभएको छ प्रियहरू है। यसैले याद गरौँ प्रिय, होइन। अनि यो विश्रामको समयमा हामीले एउटा कुरा के बुझ्नु आवश्यकता छ भन्दाखेरि प्रिय, यो विश्रामको समयमा हामी के गर्दैछौँ? परमेश्वरले विश्राम त दिनुभयो, यत्रो दिनहरू लकडाउन भयो, हामी कसरी बिताइरहेका छौँ, होइन? यो विश्रामको दिन, यो आरामको समयलाई हामीले कसरी लिइरहेका छौँ? परमेश्वरले यशायाह 55:6 भन्नुहुन्छ, जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर, उहाँ नजिक हुनुहुँदा नै तिमीले उहाँलाई पुकार, होइन? परमेश्वरले यो समयमा उहाँसँग भेट गर्ने, उहाँलाई पुकार गर्ने, उहाँसँग सम्बन्ध बढाउने कुरा गर्दै हुनुहुन्छ प्रिय, होइन? यदि परमेश्वर नजिकै हुनुहुन्न तर हामी चाहिँ परमेश्वरलाई बेवास्ता गर्छौँ, उहाँलाई खोज्दैनौँ भने उहाँलाई हामीले भेटाउन सक्दैनौँ, होइन? उहाँ नजिकै हुनुहुन्छ तर हामी उहाँबाट टाढा हुँदैछौँ। तर परमेश्वरले अझ नजिक हामीसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ, अझ हामीसँग गहिरिएर उहाँको कुराहरू हाम्रो बताउन चाहनुहुन्छ, हामीसँग उहाँ बात गर्न चाहनुहुन्छ है। अनि हाम्रो आवाज उहाँ सुन्न चाहनुहुन्छ, होइन? त्यसैले उहाँलाई खोज्नु मात्र होइन, उहाँलाई भेट्नु पनि, उहाँलाई भेट्नु मात्र होइन प्रिय है, उहाँसँग चाहिँ उहाँलाई पुकार्नु पनि, होइन? अनि उहाँले भन्नुहुन्छ यर्मिया 33:3 मलाई पुकार, म तिमीलाई जवाब दिनेछु, होइन? हामीसँग जे कुराको जवाब छैन त्यो परमेश्वरसँग छ प्रिय। यदि तपाईँलाई परमेश्वरबाट जवाब चाहिन्छ भने तपाईँले परमेश्वरलाई पुकार्नु पर्दछ। अनि यही समयमा है, जब हामी फुर्सदमा छौँ, जब हामी विश्राममा छौँ, जब हामी एकदम आनन्दमा बसिरहेका छौँ, शान्तिमा बसिरहेका छौँ, हामी परमेश्वरलाई सम्झौँ सबैभन्दा बढ्ता है, परमेश्वरलाई पुकारौँ, किनभने परमेश्वर विश्रामको प्रभु हुनुहुन्छ है। त्यसैले अझै हामी अगाडि बढ्नेछौँ प्रियहरू है। परमेश्वर साँच्चै नै हामीसँग भेट गर्न चाहनुहुन्छ, परमेश्वर साँच्चै नै हामीसँग बात गर्न चाहनुहुन्छ। यो चाहिँ साँचो हो, किनभने परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न र बाइबलले कहिले पनि झुट बोलेको छैन प्रिय। परमेश्वर हामीसँग भेट गर्न चाहनुहुन्छ, यसैले उहाँले हाम्रो निम्ति विश्रामको दिन बनाउनु भयो, होइन? विश्रामको दिन बनाउनु भयो है। सायद त्यो आइतबार हुनसक्छ, सोमबार हुनसक्छ, होइन, हप्ताको जुनै पनि दिन हुनसक्छ, तर उहाँले विश्राम गर्ने दिन बनाउनु भयो, होइन? विश्राम गर्ने दिन बनाउनु भयो। अनि हामी जुन दिन पनि परमेश्वरसँग भेट गर्न सक्छौँ, हामी यही दिन भनेर भन्न सक्दैनौँ, होइन? तर बाइबलमा चाहिँ शनिबार भनेर भनिएको भनेर भनिन्छ, तर हामी यही दिन होइन, जसको जतिखेर समय मिल्छ परमप्रभुसँग पुकार्ने, भेट गर्ने, त्यो समयमा उनीहरू विश्राममा प्रभुसँग कार्य गर्न सक्छन्, प्रभुसँग काम गर्न सक्छन्, प्रभुसँग बात गर्न सक्छन् प्रियहरू है। त्यसैले हाम्रो निम्ति यो दिन त्यो दिन भन्ने होइन, तर हाम्रो निम्ति विश्राम, प्रभुसँग सङ्गति गर्ने दिन है महत्त्वपूर्ण छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। तर प्रिय, संसार कस्तो छ हामीलाई थाहा छ। हामीले बाइबलले बारम्बार हामीलाई भन्दछ संसार कस्तो छ है, संसारको मानिसहरू कस्तो छ, होइन? सबै मानिसहरू पापी मानिसहरू, होइन, आदमको स्वभावबाट जन्मिएका, होइन, त्यो डिएनए लिएर आएका मानिसहरू सबैमा चाहिँ अनआज्ञाकारिता, होइन, अनि त्यसपछि अटेरीपन, विद्रोहीपन। जब हामीले इजरायलीहरूलाई हेर्छौँ भने त्यही कुराहरू हामीले पाउँछौँ, होइन? त्यो कुरा हामीमा पनि छ, होइन? यो अनआज्ञाकारिता, अटेरीपन, विद्रोहीपन यो हामी मानिस जातिमा छ, होइन? यो भएको कारणले गर्दा चाहिँ धेरै मानिसहरूले, होइन, विश्वासी होस् या अविश्वासी होस्, धेरै मानिसहरूले चाहिँ, संसारको मानिसहरूले परमेश्वरलाई भेट्न चाहँदैनन्, परमेश्वरसँग कुरा गर्न चाहँदैन, तर व्यस्ततामा हराउन चाहन्छ, आफैले आफैमा, होइन, आफैमा हराउन चाहन्छ, होइन? विश्रामको कुरालाई चाहिँ लिन चाहँदैनन्। काम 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 भनेर आफ्नो जीवनलाई चाहिँ उनीहरू ती संसारका थोकहरूमा चाहिँ हराउन, बिताउन चाहन्छन् प्रियहरू, होइन? तर हाम्रो प्राण र हाम्रो शरीरको लागि चाहिँ भौतिक कुराको आवश्यकता त पर्दछ, होइन? तर हामीले एउटा कुरा भन्ने हो भने हाम्रो प्राण र हाम्रो शरीर, होइन, भौतिक कुराले बचाए जस्तै हाम्रो आत्मालाई चाहिँ भौतिक कुराले चाहिँ बचाउन सक्दैन, होइन? भौतिक कुरा हाम्रो प्राण र शरीरको लागि चाहे जस्तै हाम्रो आत्माको लागि चाहिँ भौतिक कुराहरूले चाहिँ हामी तृप्त पार्न सक्दैनौँ, होइन? हाम्रो आत्मालाई चाहिँ परमेश्वरको आवाज, परमेश्वरको वचन, होइन, परमेश्वरको चाहिँ शक्तिको आवश्यकता पर्दछ, होइन? अनि त्यो पाउनको निम्ति, होइन, हामी कुनै पनि पसलमा गएर पाउन सक्दैनौँ, तर हामी त्यसको लागि परमेश्वर कहाँ जान आवश्यकता छ प्रियहरू है। हामी परमेश्वर कहाँ जानु पर्दछ अनि परमेश्वरमा हामी विश्राम पाउँदछौँ। अनि त्यो विश्रामको समयमा प्रभु हामीसँग बोल्न चाहनुहुन्छ है, प्रभु हामीसँग बोल्न चाहनुहुन्छ। तर हामीले हेऱ्यौँ भने प्रिय, आज संसारमा मानिसहरू, चाहे जुनै जातिका मानिसहरू, जुनै धर्म मान्ने मानिसहरू हुन्, आज परमेश्वरलाई चाहिँ केवल ओठको आदरले मात्र आदर गरिएको देखिन्छ प्रियहरू है। अनि यहाँ परमेश्वरले यहुदी जातिहरूलाई भन्दै हुनुहुन्छ यशैया 29:13 र मत्ती 15:8 यसरी बताइएको छ त्यहाँ, यो जातिले मुखले चाहिँ मेरो नजिक आउँछ र आफ्नो ओठले मलाई आदर गर्दछ, तर तिनीहरूको आफ्नो हृदय मदेखि टाढा छ र हराएका छन् भनेर परमेश्वरको वचनले भन्छ। प्रिय, यो यहुदी जातिहरूको लागि मात्र होइन, आज संसारभरिका धेरै मानिसहरू, चाहे त्यो इसाई होस् चाहे त्यो अविश्वासी होस्, धेरै मानिसहरू परमेश्वरलाई केवल ओठे भक्तिले केवल आदर गरेको हामी देख्न पाउँछौँ प्रियहरू है। अनि परमेश्वर यो चाहनुहुन्न प्रिय है, पुरा हृदय लिएर उहाँमा आएको उहाँ चाहनुहुन्छ, उहाँ हृदय चाहनुहुन्छ प्रियहरू। हाम्रो ओठे भक्ति, हाम्रो शरीर, हाम्रो प्राण उहाँ चाहनुहुन्न, उहाँ हाम्रो आत्मा चाहनुहुन्छ होइन। उहाँ हृदय चाहने परमेश्वर हुनुहुन्छ है। हामी चाहिँ संसारमा र संसारमा भएका थोकहरूको बीचमा होइन छौँ कि, र हाम्रो हृदय उहाँदेखि टाढा भएको छ कि, अथवा हामीले मुखले मात्रै परमेश्वरलाई आदर गरिरहेका छौँ कि, त्यो चाहिँ हामीले विचार गर्न आवश्यकता छ होइन। ताकि हामीले परमेश्वरलाई चाहिँ केवल देखावटी रूपमा होइन, ओठले मात्र मानिसहरूलाई देखाउनको निम्ति मात्र होइन, टोटल पुरा गर्नको निम्ति मात्र हामी परमेश्वरको नाउँलाई हामी उच्चारण गर्दैनौँ अथवा पुकार्दैनौँ। तर साँच्चै हामी हृदयदेखि नै परमेश्वरलाई पुकार्दछौँ, उहाँसँग कुरा गर्नको निम्ति, उहाँसँग बोल्नको निम्ति, विशेष गरी उहाँसँग हाम्रो सम्बन्ध अझ गहिराउनको निम्ति है, उहाँको आवाज सुन्नको निम्ति हामी परमेश्वरको नजिक जान्छौँ, परमेश्वरलाई हृदय दिन्छौँ है। हालेलुया। हामी संसारको काममा होइन व्यस्त हुनेहरूको लागि चाहिँ उहाँ विश्राम दिन चाहनुहुन्छ होइन। परमेश्वर चाहिँ हामीले गएका दिनहरूमा याद गरौँ न, हामी कति व्यस्त थियौँ होइन। कति मानिसहरू सङ्गतिमा चाहिँ नआएको पनि हामीले देख्थ्यौँ, अनि मानिसहरूलाई भेट गर्न गए पनि हामी थाहा भएको छ होइन। किन भन्दाखेरि हामी त त्यो समय यति व्यस्त भएका थियौँ होइन, जुन समय अहिले छैन है, अहिले छैन, हुनसक्छ केही समयपछि त्यो हुनसक्छ, तर अहिले छैन। अनि यो समय परमेश्वरले चाहिँ हाम्रो निम्ति व्यक्तिगत होइन जीवन परमेश्वरलाई दिनको निम्ति उहाँले हामीलाई यी समयहरू दिनुभएको छ, विश्रामको समयहरू दिनुभएको छ प्रियहरू। र यसलाई हामी भरपुर फाइदा उठाउँ होइन, यो समयलाई यत्तिकै खेर जान नदिउँ प्रिय, तर यी समयमा हामी अझ परमेश्वरको नजिक हौँ भनेर म हजुरहरूलाई होइन उत्साह दिन चाहन्छु है। अहिले हामीहरू चाहिँ लकडाउनमा छौँ होइन, लकडाउनमा छौँ अहिले हामीहरू। हामी घरबाट बाहिर निस्किन कठिनता त निस्क्यौँ भने पनि कुनै कारणवश होइन, कारण पऱ्यो भने निस्किन्छौँ होइन, हामी निस्कँदैनौँ। नत्र भने हामी घरमा बसेर आफूलाई नै होइन, घरमा बसेर हामी सुरक्षित रहेर हामी आफ्नै परिवारमा चाहिँ बसिरहेको अवस्था चाहिँ अहिले छ होइन। तर गएका दिनहरूमा होइन हामीहरू चाहिँ विभिन्न कामहरू गरिरहेका थियौँ होइन, विभिन्न ठाउँहरूमा हामी चाहिँ सेवाको कामहरू गर्थ्यौँ, विभिन्न कामहरू गर्थ्यौँ, विभिन्न हाकिमहरूको मुनि हामी काम गर्थ्यौँ होइन। तर प्रियहरू अहिले त्यो समय छैन। अहिले हामी एकदम धेरै फुर्सदमा छौँ। हाम्रो निम्ति प्रशस्त मात्राको विश्रामको समय, आरामको समय छ होइन। त्यो समयलाई हामी सम्झना गर्दा होइन, तर परमेश्वरले हामीलाई त्यो दिन त्यसै दिनुभएको छैन भन्ने हामी जान्दछौँ होइन। अनि परमेश्वर यो चाहनुहुन्छ, अहिले हामी जुन समयमा बसिरहेका छौँ त्यो समयमा हामी शान्त रहेर होइन, जब हामी भजन सङ्ग्रह 46मा हेर्छौँ भने, 46मा हेर्छौँ भने त्यहाँनिर परमेश्वर हुन्छ। परमेश्वरले भन्नुहुन्छ शान्त रहु र म परमेश्वर हुँ भनी जान होइन। अनि परमेश्वर शान्तको परमेश्वर हुनुहुन्छ। अनि शान्त अहिले संसार यो एक हिसाबले भन्दाखेरि विश्वभरि नै होइन धेरै देशहरूमा एउटा शान्तिको वातावरण छाइरहेको छ। अनि हामी यो पनि जान्न सक्छौँ। अनि यो समयमा परमेश्वर आफ्ना जनहरूसँग बोल्न चाहनुहुन्छ है, आफ्ना जनहरूसँग कुरा गर्न चाहनुहुन्छ है। अनि विशेष गरी हामी जान्नुपर्दछ, हामी विशेष गरी मण्डलीमा विभिन्न सेवाकाई क्षेत्रहरूमा हामी लागिरहेका जनहरू पनि छौँ। अनि हामी पनि यो जान्न चाहन्छौँ होइन, हामी पनि यो याद गर्नुपर्दछ है कि हामीले पनि, हामी सेवकहरूले पनि, हामी विश्वासीले मात्र होइन, हामी सेवकहरूले पनि आफूलाई चाहिँ होइन सेवाको काममा कति व्यस्त बनाउँथ्यौँ होइन। एक हिसाबले भन्दाखेरि हामी यति व्यस्त हुन्थ्यौँ कि अनि कसैले सोद्धाखेरि म चाहिँ परमेश्वरको सेवाकाई गर्दैछु भनेर हामी भन्थ्यौँ, अनि परमेश्वरको सेवाकाई गर्दैछु भनेर भन्थ्यौँ। अनि जब हामी सेवाकाई गरेर थाकेर घर फर्किन्थ्यौँ होइन, तर हामीले भन्दाखेरि त परमेश्वरको सेवाकाई भनेर भन्थ्यौँ, तर हामी घर फर्किँदा हामी यति थकानमा हुन्थ्यौँ कि हामीलाई न त प्रार्थना गर्ने मन हुन्थ्यो, न त बाइबल पढ्ने हृदय हुन्थ्यो। अनि परमेश्वरको सेवाकाईले कहिले पनि परमेश्वरसँग बोल्नबाट वञ्चित गराउन सक्दैन प्रियहरू, हैन? अनि बाइबल पढ्नबाट पनि वञ्चित गराउन सक्दैनौँ, हैन? किनभने सेवाकाई चाहिँ हाम्रो निम्ति बोझ होइन है, तर कहिलेकाहीँ चाहिँ हाम्रो निम्ति सेवाकाई बोझ बन्छ र हामी परमेश्वरसँग सम्बन्ध गाँस्ने समयहरूलाई चाहिँ कटाएर चाहिँ हामी विश्रामतर्फ लाग्दछौँ, हैन? विश्राम, हाम्रो शारीरिक विश्रामतर्फ लाग्छ, तर वास्तवमा हाम्रो आत्मालाई विश्राम चाहिरहेको हुन्छ, त्यो चाहिँ परमेश्वरमा मात्रै हामीले पाउन सक्छौँ है। अनि हामी यो कुरा याद गरौँ प्रियहरू, परमेश्वरको सेवाकाई चाहिँ बोझ होइन है, परमेश्वरको सेवाकाई चाहिँ बोझ होइन, परमेश्वरको सेवाकाई चाहिँ विश्राम हो, हैन, आराम हो भन्ने कुरा हामी याद गर्नुपर्दछ, हैन? यदि हामी परमेश्वरको सेवाकाईलाई बोझ लिएर चाहिँ गर्दछौँ भने हामी अवश्य पनि विफल हुनेछौँ, फेल खानेछौँ, हैन? हाम्रो सेवाकाई बिचमै गएर टुट्नेछ। तर यदि परमेश्वरको सेवाकाईमा हामी विश्राम गर्दै, परमेश्वरको आवाज सुन्दै, परमेश्वरको हिँडाइमा, परमेश्वरले देखाउनु भएको बाटोमा जब हामी हिँड्दछौँ, हैन, तब हामी चाहिँ, हैन, हाम्रो थकानहरू हामीले हराएको महसुस गर्नेछौँ र हामीले जहिले पनि आराम र विश्रामको महसुस गर्नेछौँ र हाम्रो सेवाकाई प्रभावकारी हुनेछ है। आमेन भन्नुहुन्छ? आमेन है। त्यसै कारणले प्रियहरू, हामी विश्रामको समयमा छौँ, लकडाउनको समयमा छौँ, हैन? अनि परमेश्वरले हामीलाई, म विश्वास गर्छु, परमेश्वरले हामीलाई हाम्रो परिवारसँग लामो विश्रामको समयमा गाँस्नु भएको छ, हैन? उहाँसँग मात्र होइन, तर हाम्रो परिवारसँग पनि गाँस्नु भएको छ। अनि हामी यो कुरा पनि जान्दछौँ प्रियहरू, कतिपय अवस्थामा हामी सेवाकाई क्षेत्रमा हिँडिरहेका विश्वासीहरू, होइन, सेवाकाई गरिरहेका अगुवाहरू जब हामी हेर्दछौँ, हामी यति व्यस्त हुँदछौँ कि हामीलाई विश्रामको चाहिँ बारेमा थाहा हुन्छ, तर विश्राम गरिरहेका हुँदैनौँ, हैन? हामी विश्रामको बारेमा चाहिँ भन्छौँ, तर विश्राम गरिरहेका हुँदैनौँ। अनि हामी चाहिँ सेवाकाई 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 भनेर हामी दौडिरहेका हुन्छौँ। न त हामीलाई परमेश्वरसँग दिने समय हुन्छ, न त परिवारलाई दिने समय हुन्छ, हैन? अनि कतिपय अवस्थामा केवल के अरे सेवाकाई गर्ने अगुवाहरू मात्र होइन, तर विश्वासीहरू पनि काम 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 भनेर उनीहरू न त परिवारसँग उनीहरूको सम्बन्ध राम्रो हुन्छ, न त मण्डलीसँग उनीहरूको सम्बन्ध राम्रो हुन्छ, न त हैन आफ्नो के अरे परिवारमा राम्रो सम्बन्ध भइरहेको हुन्छ, हैन? कुनै पनि कुरामा, कुनै पनि क्षेत्रमा राम्रो सम्बन्ध भइरहेको हुँदैन। किन भन्दाखेरि चाहिँ हामी चाहिँ विश्राम गर्न चाहँदैनौँ। अनि मैले भन्न खोजेको प्रियहरू, यो विश्राम चाहिँ तपाईँको शारीरिक विश्रामको कुरा गर्न चाहेको होइन, यो चाहिँ आत्मिक विश्रामको कुरा गर्न चाहेको, हैन? यो चाहिँ यो लकडाउनको समयलाई मात्र बताइएको होइन, तर लकडाउन खुलिसकेपछि नि के हामी परमेश्वरमा विश्राम गर्न चाहन्छौँ? किनभने हामीलाई थाहा छ लकडाउन खुलेपछि मानिसहरू फेरि कामतर्फ लाग्नेछन् अनि परमेश्वरसँग बिताएको समयहरूलाई बिर्सनेछन्, है, विश्रामको दिनलाई बिर्सनेछ, हैन? अनि फेरि मानिसहरू बोझमा पर्नेछ। तर प्रिय, अहिले त्यो समय छैन। हामी परमेश्वरसँग जति गहिरिएर जान्छौँ, परमेश्वरले हामीलाई अझ खार्दै जानुहुन्छ, हाम्रो जीवनलाई अझ बढाउँदै जानुहुन्छ, हाम्रो आत्मिकपनलाई, हैन, अझै वृद्धि गर्दै जानुहुन्छ। यसैले हामी परमेश्वरसँग हाम्रो समय बिताउन नछोडौँ है। प्रियहरू, हामी अझै बढ्नेछौँ अगाडि है। त्यसै कारणले हामी यो कुरा याद गरौँ, हैन? परमेश्वरले सेवकाई दिनुभयो, हैन, हामीलाई परिवार दिनुभयो, हैन, मण्डलीका जनहरू दिनुभयो, हैन? हामीले यो कुरा याद गर्नुपर्छ, सेवाकाई भनेको के हो, हैन? सेवाकाई भनेको के हो? के सेवाकाईले चाहिँ परिवारलाई छोड्नको निम्ति चाहिँ बताउँदछ, अथवा के परमेश्वरले सेवाकाई चाहिँ परिवारलाई छोड्नको निम्ति दिनुभयो, हैन? के परमेश्वरले सेवाकाई चाहिँ मण्डलीका जनहरूलाई चाहिँ बेवास्ता गर्नको निम्ति दिनुभयो? होइन। परमेश्वर भन्नुहुन्छ, येशूले भन्नुभयो, म हराएकालाई खोज्न र बचाउन आएँ, हैन? उहाँले भन्न चाहनु भएकै यही हो कि सेवाकाई नै त्यही हो, विश्वासीले गर्ने सेवाकाई नै त्यही हो। तर आज हामी धेरै मानिसहरूलाई देख्दछौँ समृद्धिको सेवाकाई गरिरहेका छन्, उनीहरूलाई मानिसहरूको, आफ्ना मण्डलीका जनहरूको कुनै पनि वास्ता छैन, हैन? त्यसलाई हामी सेवाकाई भन्दैनौँ अनि परमेश्वरले त्यो सेवाकाई चाहनु हुँदैन है। त्यसै कारणले यदि हामी परमेश्वरको सेवाकाई चाहन्छौँ भने पहिला हामी परमेश्वरसँग सम्बन्ध बढाउन आवश्यकता छ, हैन? जसरी परमेश्वरले हामीलाई खोज्नुभयो त्यसरी नै हामीले अरू मानिसहरूलाई खोज्न आवश्यकता छ। प्रिय, त्यो चाहिँ सेवाकाई हो। त्यसको निम्ति हामीलाई विश्रामको आवश्यकता छ, परमेश्वरमा गएर सिक्न आवश्यकता छ प्रियहरू, है। परमेश्वरमा गएर सिक्न आवश्यकता छ। यसैले हामीले आफैलाई यी देखिने कुराहरूमा व्यस्त नबनाऊ, हैन? सेवाकाई केवल देखिने कुराहरू हो भन्ने हामी नसोचौँ, हैन? सेवाकाई चाहिँ नदेखिने कुरा पनि हो। अहिले हामीले सेवाकाई गरेको छैन एक हिसाबले भन्दाखेरि, हैन?
तर एक हिसाबले भन्दाखेरि हामीले गरेका पनि छौँ कि हामीले परिवारमा गुप्त रूपमा सेवकाई गरिरहेका छौँ, प्रेमको सेवकाई, होइन? यो त देखिरहेका छ, कसैले पनि देखिरहेको छैन नि त, तर यो पनि सेवकाई हो है, यो पनि सेवकाई हो। अनि हाम्रो बिचमा परमेश्वरले परिवारमा काम गर्दै हुनुहुन्छ प्रियहरू, होइन? अहिले हामी व्यस्त छैनौँ है, तर पनि सेवकाईमा छौँ, होइन? परिवारसँगको सेवकाई, यो पनि एउटा साँचो सेवकाई हो प्रिय, परमेश्वरले चाहनुभएको सेवकाई हो, होइन? केवल देखिने सेवकाई मात्र सेवकाई भने हामी नसोचौँ है। त्यसैले प्रिय, समय परमेश्वरले दिनुभएको छ, होइन? हाम्रो परिवारमा सम्बन्ध अझ वृद्धि गर्नको लागि म हजुरलाई एउटा कुरा के बताउन चाहन्छु भन्दा, परमेश्वरले यो समय किन हुन दिनुभयो? सायद हुनसक्छ कति परिवारमा अमेलको कुराहरू हुनसक्छ, होइन? त्यो परिवार एकसाथ बनाउन चाहनुहुन्छ, होइन? कति बुवा छोरामा अमेलको कुराहरू हुनसक्छ, कति छोरी आमामा अमेलको कुराहरू हुनसक्छ, कति परिवारमा विभिन्न कुराहरू समस्याहरू हुनसक्छ। तर प्रिय, यो समयमा परमेश्वरले ती परिवारलाई परमेश्वरको प्रेम देखाउन चाहनुहुन्छ, होइन? अनि त्यसै कारण यो कुराहरू परमेश्वरले हुन दिनुभयो। आज हेर्नुहोस् त, कयौँ मानिसहरू एकसाथ बसिरहेका छन्, होइन? हामीले हेर्यौँ भने सारा विश्वभरि नै मानिसहरू सायद हुनसक्छ कति मानिसले आफ्नो छोरालाई चिन्दैन, आफ्नो छोरीलाई चिन्दैन, आफ्नो आमा बुवालाई चिन्दैन, आफ्नो वरिपरिको छिमेकीलाई चिन्दैन, होइन? विभिन्न समय हुनसक्छ, होइन? आफ्नो घरको परिवारमा राम्रो सम्बन्धसँग राम्रोसँग नबोलेको पनि कति वर्ष महिना वर्ष भइसकेको हुनसक्छ। तर हेर्नुहोस् त, यो समयमा परमेश्वरले सबै मानिसलाई एउटै कोठा एउटै घरभित्र राख्नु भएको छ, होइन? योभन्दा ठुलो कुरा परमेश्वरले, होइन, हाम्रो जीवनमा हामी के चाहन्छौँ, होइन? यो त ठुलो कुरा हो कि परमेश्वरले हरेक मानिसहरूलाई एकसाथ राख्नु भएको छ, होइन? विश्रामको समय दिनुभएको छ, होइन? परमेश्वरले सेवकाई परिवारलाई बिगार्नको निम्ति दिनु भएन, होइन? सम्बन्ध विश्वासीसँगको सम्बन्धलाई बिगार्नको निम्ति दिनु भएन, तर सेवकाई चाहिँ विश्वासीसँग र परिवारसँग अझै घनिष्ठ हुनको निम्ति सेवकाई दिनुभएको छ प्रियहरू, है। त्यसैले यो सेवकाईलाई प्रभावकारी बनाउनलाई पहिला हामीले परमेश्वरसँग हाम्रो समय दिन आवश्यकता छ, यानि कि विश्राम, आराम, परमेश्वरसँग आराम गर्न आवश्यकता छ, होइन? त्यसैले हामी त्यसरी बनिँदै जान्छौँ, है। यसैले प्रिय, हामी धेरैचोटि भन्छौँ, यदि कसैले सोध्यो भने तपाईँको पहिलो प्राथमिकता को हो भनेर हामी सोध्यो भने हामी भन्छौँ परमेश्वर, है। तर वास्तवमा हाम्रो ओठले झुट बोलिरहेको हुन्छ, है। तर म हजुरलाई के बताउन चाहन्छु भन्दाखेरि परमेश्वरले हृदय जान्नुहुन्छ, है। परमेश्वरले हृदय जान्नुहुन्छ, होइन? परमेश्वरले हृदय जान्नुहुन्छ भने हामी परमेश्वरसँग झुट बोल्न सक्छौँ। सायद हामीले झुट बोलेको कुरा चाहिँ मानिसहरूले हाम्रो अनुहारमा हेरेर देख्न सक्दैन कि मैले परमेश्वर मेरो पहिलो प्राथमिकता हो भनेर भन्दा हाम्रो अनुहारमा हेरेर कुनै पनि अगुवाहरूले, कुनै पनि विश्वासीहरूले हाम्रो अनुहारमा हेरेर हामीले झुट बोलेको भनेर भन्न सक्दैन। तर जो परमेश्वर हृदय जान्नुहुन्छ, जो परमेश्वरले हृदय हेर्नुहुन्छ, उहाँले जान्नुहुन्छ हामी झुट बोलिरहेका छौँ कि छैनौँ भनेर, होइन? त्यसैले हामी परमेश्वरसँग हाम्रो गहिरो सम्बन्ध, विश्रामको सम्बन्ध हामी राख्न सक्छौँ, हाम्रा बोझहरू उहाँमा राख्न सक्छौँ, होइन? यसैले प्रिय, यी समयमा है हाम्रो परिवारलाई पनि प्राथमिकता दिउँ। सबैभन्दा पहिला हामी परमेश्वरलाई प्राथमिकता दिउँ, हाम्रो परिवारलाई प्राथमिकता दिउँ, होइन? अनि त्यसपछि हामी सेवकाईलाई प्राथमिकता दिउँ। हुन त अहिले हामी बाहिर निस्केर विभिन्न कार्यहरू, मण्डलीका कार्यहरू गर्न सकिरहेका छैनौँ, तर पनि होइन, हामीले चाहिँ यी कुराहरूलाई जब मिलाएर परमेश्वर कहाँ लिएर जान्छौँ, होइन, विश्राम दिनुहुने परमेश्वर कहाँ लिएर जान्छौँ, होइन, अनि परमेश्वरले आफ्नो प्रेम हामीमा खनाउनुहुन्छ र हामीद्वारा हाम्रो परिवारमा खनाउनुहुन्छ र हाम्रो परिवारद्वारा मण्डलीको सेवाकाईमा खनाउनुहुन्छ। हालेलुया। त्यसैले प्रियहरू है, हामी यो विश्रामको दिनलाई चाहिँ साधारण, यो विश्रामको, यो लकडाउनको समयलाई चाहिँ हल्का रूपले नलिउँ, तर यसलाई धेरै मौकाको फाइदाको रूपमा, होइन, यसलाई चाहिँ परमेश्वरसँगको आत्मिक सम्बन्धमा अझ वृद्धि हुनको निम्ति हामीले यसलाई प्रयोग गर्न सक्छौँ, होइन है। यसैले हामीले हाम्रो परिवार र सेवकाई गुमाउन चाहँदैनौँ भने हामीले चाहिँ परमेश्वरमा विश्रामको, होइन, विश्रामको समय लिनुपर्दछ, अथवा परमेश्वरसँग भेट गर्नुपर्दछ, होइन, अथवा उहाँको आवाज सुन्ने काम गर्नुपर्दछ, उहाँसँग समय बिताउने काम गर्नुपर्दछ, है। हामीले चाहिँ यी कुराहरू चाहिँ गर्न चाहन्छौँ भने, होइन। तर हामी परमेश्वर बिना केही पनि गर्न सक्दैनौँ, न त हाम्रो सेवकाई, न त हाम्रो परिवारलाई हुर्काउने काम, न त हाम्रो परिवारलाई प्रेम देखाउने काम। तर हामी जब परमेश्वरसँग हाम्रो समयहरू राख्दछौँ, परमेश्वरमा जाँदछौँ भेट गर्न, तब उहाँले हामीलाई सिकाउनुहुन्छ, होइन, हामीलाई जवाब दिनुहुन्छ, सिकाउनुहुन्छ, हाम्रो परिवारमा प्रेम बाँड्न लगाउनुहुन्छ, होइन। यसैले हामीले सेवकाई परमेश्वरको अगुवाई अनुसार गर्नुपर्दछ, आफ्नै अगुवाई अनुसार होइन।
धेरैचोटि किन मण्डलीहरूमा फाटो आउँछ? किनकि हामी आफ्नै अगुवाई अनुसार सेवकाई गर्न खोज्छौँ, हामी हाम्रै क्षमताद्वारा सेवकाई गर्न खोज्छौँ, त्यसै कारणले हामी विफल हुन्छौँ प्रियहरू, होइन? तर हामी हाम्रो सेवकाईमा परमेश्वरको मुख्य हात हुनुपर्दछ, हाम्रो हात होइन, होइन, परमेश्वरको हात हुनुपर्दछ प्रियहरू, है। अनि जब हामी विश्राममा गएर परमेश्वरसँग अगुवाई माग्दछौँ, परमेश्वरले हामीलाई साँच्चै नै डोर्याउनु हुनेछ, होइन, हाम्रो सेवकाईमा मद्दत गर्नुहुनेछ। परमेश्वरले कहिले पनि सेवकाईद्वारा परिवारमा बाधा ल्याउन चाहनुहुन्न, है, तर परिवारमा सेवकाईद्वारा झन् बलियो बनाउन चाहनुहुन्छ, है। यसैले यो लकडाउनको समयमा चाहिँ हामी परिवारसँगै हुने समय, होइन, समयहरूमा चाहिँ हामी ख्रिस्टको प्रेम आफ्नो परिवारमा देखाउन सक्छौँ, होइन। यो लकडाउनको समयमा ख्रिस्टले जुन प्रेम हामीलाई दिनुभयो, जुन कुरा सिकाउनु भयो, त्यो कुरा हामीले हाम्रो परिवारलाई देखाउन सक्छौँ प्रियहरू, है। यसैले यो समयलाई चाहिँ हजुरले फाइदा उठाउन सक्नुहुन्छ। आओ हामी, होइन, भजन सङ्ग्रह 46:10 हेऱ्यौँ भने त्यहाँ भन्दछ, शान्त भएर परमेश्वरको आवाज सुनौ, किनकि उहाँ आराम र विश्राम दिन चाहनुहुन्छ, होइन। यो समयहरूमा, है, हामी परमेश्वरमा शान्त भएर परमेश्वरको आवाज सुनौँ, होइन, अनि उहाँले हामीलाई विश्राम दिन चाहनुहुन्छ। यो समय विश्रामको समय हो, यसलाई खेर जान नदिनुहोस्, म फेरि पनि भन्दछु प्रिय, है। तर जब यो लकडाउन खुलेपछि बाहिर तपाईँ निस्कनुहुनेछ, होइन, एक दिन हामी फ्री हुनेछौँ, होइन, सबै कुराको समस्याको समाधान हुनेछ र हामी एक दिन फ्री हुनेछौँ। अनि जब हामी बाहिर निस्किनेछौँ तब हामीले आफू र हाम्रो परिवारमा चाहिँ, होइन, पहिलाको भन्दा फरक सम्बन्ध पाउनेछौँ, है। किनभने परमेश्वरले यो समयमा हाम्रो परिवारमा प्रेममा सम्बन्धमा अझै बढाउँदै हुनुहुन्छ, है। यसैले प्रिय, यो समयमा हामी घाटाको कुरा नसम्झ्यौँ, होइन, बिजनेसको कुरा नसम्झ्यौँ, योजनाको कुराहरू नसम्झ्यौँ। ओहो, हामी त यो योजना गरिरहेका थियौँ, होइन, जवान सङ्गतिबाट यो योजना गरिरहेका थियौँ, के अरे दाजुभाइ सङ्गतिबाट यो योजना गरेका थियौँ, आमा दिदीबहिनीबाट सङ्गतिबाट यो योजना गरेका थियौँ, होइन, विभिन्न, होइन, अगुवाहरूले यो योजना बनाउने भनेका थियौँ, तर सबै कुराहरू विफल भयो, भताभुङ्ग भयो। हामी यो नसम्झौँ प्रियहरू। प्रियहरू, यो चाहिँ केवल मध्यान्तर मात्र हो, होइन, अझै समय बाँकी छ। यसैले अन्तमा म तपाईँहरूलाई यो कुरा बताउन चाहेँ प्रिय, यसैले यो कुरा म हजुरलाई बताउन चाहेँ, होइन। योएल 2:25 हामी हेरौँ, यहाँ यसरी बताइएको छ, परमेश्वरले भन्नुहुन्छ, सलहले खाएका बालीहरूलाई म फेरि भरपाई गरिदिनेछु, होइन, पूर्ण फेरि तिमीहरूलाई दिनेछु। यसरी नै परमेश्वरले यी बितेका समयहरू, होइन, यी बितेका समयहरू जुन योजना हामीले बनाएका छौँ, जुन योजनाहरू परमेश्वरले हाम्रो निम्ति बनाएको छ, त्यो आउने समयहरूमा हाम्रो निम्ति पुरा गर्नुहुनेछ, होइन, हाम्रो निम्ति उहाँले तयार पार्नु भएको छ, है, जुन कुराको निम्ति हामी तयार हुँदैछौँ, होइन। यसैले प्रिय, तपाईँहरूलाई यो वचनले आशिष मिलोस् भन्ने म हजुरहरूलाई बताउन चाहेँ। त्यसैले प्रिय, परमेश्वरले हामीलाई यो समय यत्तिकै दिनु भएन, यो समयलाई खेर जान नदिनुहोस्, होइन। परमेश्वरमा अझ समय बिताउनुहोस्, परमेश्वरको नजिक जानुहोस्, होइन, विश्राम, विश्राम, परमेश्वरमा विश्राम गर्नुहोस्, किनभने परमेश्वर बोझबाट, होइन, हामीलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ, है। त्यसैले प्रिय, हजुरहरूलाई यही भन्न चाहन्छु, हाम्रा योजनाहरू हामी परमेश्वरमा राख्दछौँ, होइन। परमेश्वरले त्यो दिनहरू फेरि हामीलाई फर्काइदिनु हुनेछ र हामी परमेश्वरको महिमा गर्न फेरि एकसाथ जुटेर प्रभुको आराधना गर्नेछौँ। हामी सबै यो वचनद्वारा आशिष हुनेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।